अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
अनि हामीलाई चाहिँ यो एनआइसीबाट एउटा इन्क्वायरी आयो। अब
एनआइसी?
एनआइसी भनेको एउटा राष्ट्रिय आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर।
इनोभेसन सेन्टर
NIC भनेपछि झन् ब्याङ्क भन्ने मैले त होइन, महावीर पुन सरको आविष्कार केन्द्र।
हो। अनि त्यहाँबाट चाहिँ हामीलाई फोन आयो। फोन आएपछि अब तिमीहरू गार्मेन्टमा राम्रोसँग काम गरिरहेको छौ भनेर सुनेको छ। त्यो वास्तवमा त्यति बेला हामीलाई कोअर्डिनेट गर्ने पनि एकजना कुमार पौडेल भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तो यस्तो छ अरू चाहिँ गर्ने हो भनेर फोन आयो। अनि त्यसपछि मैले यता कम्युनिकेट गरेँ, अनि गर्ने नि किन नगर्ने। अब फेरि हामीले त्यति बेला चाहिँ के गऱ्यौँ भने ट्याक्क अब कोइन्सिडेन्स कस्तो भयो भने लकडाउन भोलिबाट हुन्छ भनिसकेपछि हामी अघिल्लो दिन चाहिँ टिम मिटिङ बसेका थियौँ। टिम मिटिङ बस्दा हामीले के ब्रिफ गरेका थियौँ भने अब यो भने कि हामीलाई थाहा छैन, यो के हुन्छ नि थाहा छैन होइन। अब लकडाउन भने कम्प्लिटली बन्द भनेको छ। If in case हाम्रो काम केही पऱ्यो त हामीले गर्नुपर्ने भयो भने यो बेला चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्छ है भनेर चाहिँ सबै दिदीबहिनीहरूलाई राखेर हामीले टिम ब्रिफिङ गर्दाखेरि उनीहरूले हुन्छ त्यस्तो भयो भने हामी गर्छौँ, हामी रेडी छौँ भन्ने खालको कुराहरू चाहिँ हामीले एक प्रि अप्रुभल चाहिँ त्यो अब त्यो सिक्स सेन्सले काम गरिसकेको थियो भनौँ न, त्यो पाएको थियौँ। त्यो पाएपछि 2 दिनपछि हामीले यता कुरा गर्दा ल हामी अब टिम पनि रेडी छ, हामी पनि काम गर्न रेडी छौँ भनिसकेपछि पासको कुरा आयो। पास गर्दा चाहिँ महावीर पुन दाइले उहाँसँग चाहिँ पास म मिलाउँदैछु।
पासको कुरा पनि भएन। पहिला सुरुमा त भेट्न जाने भन्ने, मैले पेप्सी कोलामा बाइक निकालेँ, हिँडेँ, पेप्सी कोला चोकमै रोकिदिइहाल्यो। त्यति बेलासम्म थाहा पनि थिएन के भएको छ भन्ने कुरा। अनि त्यसपछि आधा घन्टा जस्तो त अनि अब महावीर पुनले गर्नुभएको आविष्कार केन्द्रमा जानुपर्ने पिपी बनाउनको लागि, स्याम्पल बनाउनको लागि भनेपछि यत्तिकै भनेरै जान दिन्छ होला भन्ने खालको पनि एउटा कन्फिडेन्स त भयो।
हो
कहाँको दिनु, चोकबाट बाहिर जान दिएन, पुलिसले भगाइदिइहाल्यो। त्यसपछि फेरि फोन गऱ्यौँ। अनि अब त्यसपछि यसको लागि के भन्छ त्यो पासको लागि कुराहरू गर्नुभयो। सायद 1-1.5 दिन त त्यसको लागि पनि लाग्यो, किनभने त्यो पास भन्ने चिजै बनिसकेको थिएन सायद त्यति बेलासम्म त। अनि पुलिस र एम्बुलेन्सहरू मात्रै हिँड्थ्यो। अनि पासहरू बनिसकेपछि
हामी हिँड्थ्यौँ,
हो
हो प्रेस
हामीले खुब काम गऱ्यौँ त्यतिखेर।
प्रेसहरूलाई थियो।
त अब कुरै भएन।
अनि त्यसपछि पास हामी दुईवटा पास भयो। दुईवटा पास हुने बित्तिकै अब हामीले के गर्ने त भन्ने बित्तिकै मेरो फेरि अर्को एकजना साथी थियो नेपाल आर्मीमा, भगवान थापा भन्ने। अनि ऊ कतातिर धनकुटातिर कतातिर थियो। त्यसपछि उसले थाहा पायो हामी पिपी अब यस्तै मिडियाबाट हुने बित्तिकै उसले थाहा पायो। थाहा पाएपछि तिमीले पिपी बनाउँदो रहेछौ।
अनि त्यो बनाउनुभन्दा नि अगाडि त हामीले स्याम्पल बनाउनलाई त्यति बेला के भन्ने पिपी भन्ने पनि थाहा थिएन खास भन्ने त। अनि जस्तो यो डिस्पोजेबल नै युज हुन्थ्यो होला सायद हस्पिटलहरूमा प्रायः जसो, अहिले पनि हुन्छ। अनि अब रिक्वायरमेन्ट एकदमै धेरै भइदियो नि त। त्यति बेला पिपी युज गर्ने भनेको डक्टरहरूले अपरेसन गर्दाखेरि युज गर्नुहुन्थ्यो होला होइन, हस्पिटलमा 20 जनाले युज गर्थ्यो होला। अब सेक्युरिटी गार्डदेखि चाहिने भयो, नत्र भने त अब कोभिड लागेको पेसेन्टलाई कसरी ट्रिटमेन्ट गर्ने, कसैले छुन नै पनि त गाह्रो भयो त्यति बेला। अनि महावीर पुनले अब हावा छिर्दैन पानी छिर्दैन भने त्यो रेनकोट टाइपको कपडामा तिमीहरूसँग टेप, हामीसँग टेपिङ मसिन थियो, सिम टेप गर्ने, सिम सिल गर्ने, वाटर प्रुफिङ गर्नको लागि। अनि हावा पनि छिर्दैन पानी पनि छिर्दैन भने पक्कै पनि ब्याक्टेरियाहरू त छिर्दैन होला त्यसमा, एटलिस्ट केही नहुनुभन्दा यो राम्रो भन्ने
उहाँले त्यति बेला भन्नुभएको थियो 80% भयो भने त जोगियो नि भन्ने खालको कुराहरू, 100% हो भने 80% भयो भने त जोगियो नि, गो अहेड केटा हो, बाँकी हल्ला खल्ला गर्ने काम म गरिहाल्छु भनेर।
भनेपछि त्यो भइसकेपछि ओभरअल गाउन हुन्छ नि, टाउकोदेखि तल खुट्टैसम्मको सबै छोप्ने हिसाबले। अनि त्यो डेभलप गऱ्यौँ। अनि आर्मीको हस्पिटलतिरबाट धेरैजनाहरू आउनुभयो, त्यही पेप्सीको लागि हाम्रो जुन पहिलो अफिस थियो त्यहाँ आएर हेरेर सबै चिजहरू पानीको टेस्टिङहरू गऱ्यौँ। सबै चिज गरेपछि ठिक छ भनेर इनिसियल लेभलमा सायद स्याम्पलिङहरू बनाउने त्यो चिजहरूमा चाहिँ हामी नै इन्भल्भ भएको थियौँ जस्तो लाग्छ। त्यसपछि फर्स्ट लटको स्याम्पलहरू पनि हामीले बनायौँ।
हामीले
त्यति बेलाको त पिक्चरहरू पनि तपाईँको मोबाइलमा टन्नै होला।
पिक्चरहरू फिडब्याकहरू होइन, त्यसपछि अब ब्याङ्कहरूले रेस्पोन्स गरे, अनि त्यसपछि नेपाल आर्मीले सपोर्ट गर्यो।
हो, त्यसै गरी
अब त्यति बेला फ्याक्ट्री हामीले चाहिँ भनौँ न त्यति बेला उताको कर्सापले यता सपोर्ट गरेपछि सूर्यविनायक ब्यारेकसँग उहाँहरूले कोअर्डिनेट गरिदिनु भयो। अनि सूर्यविनायक ब्यारेकले चाहिँ हामीलाई भेहिकल बिहान चाहिँ घर घरबाट चाहिँ दिदीबहिनीहरूलाई गाडीमा हाल्ने अनि फ्याक्ट्रीमा ड्रप गर्ने, बेलुका त्यहाँबाट लगेर चाहिँ घर घरमा छोडिदिने होइन। त्यो खालको सपोर्ट चाहिँ नेपाल आर्मीले पनि हामीलाई निकै राम्रो सपोर्ट गरे त्यति बेला। र प्लस हाम्रो पिपी मलाई लाग्छ मोर देन 40 डिस्ट्रिक्टतिर गयो, एकदम डोल्पा, हुम्ला, जुम्ला जहाँ चाहिँ थियो नि। अनि एम्बुलेन्स आउने, एम्बुलेन्समा हालेर लानुलाई अब लजिस्टिक्स सजिलो पनि भयो। नेपाल आर्मीले नेपाल पुलिसले कोअर्डिनेट गरिदिने, त्यो हिसाबले ऊ पनि गऱ्यौँ। अब अर्को चाहिँ अनि अब जो चाहिँ टाढा हुने मान्छेहरू हुन्छ नि, घरबाट निस्किनु नमिल्ने सबैले त अब एउटा जोन पो सपोर्ट हुन्छ त, अर्को जोनमा भएको मान्छेलाई हामीले चाहिँ कटिङहरू चाहिँ हामीसँग भेहिकल पास भएको हिसाबले लगेर कटिङहरू छोडिदिने, बनाउनु मिल्ने खालको दिदीबहिनीहरूलाई घरमा बसेर काम गर भनेर होइन, त्यो खालको चिजहरू चाहिँ हामीले त्यसरी चाहिँ त्यसलाई पन्छायौँ। हामीले एउटा एस्योर चाहिँ के गरेका थियौँ भने हाम्रो टिम मेम्बरलाई हाम्रो क्षमताले र उसले भ्याएसम्म कोही पनि ले अफ हुँदैन, अफिस आउन सक्ने मान्छे अफिसमा आएर काम गर्नु, अफिस आउनु नसक्ने मान्छे आरामले घरमा बस्नु। हामीले अरूलाई फन्ड डोनेसन गर्ने काम हामीले गर्न सक्दैनौँ, हामी गर्दैनौँ पनि होला, तर हामी कसैलाई पनि ले अफ गर्दैनौँ, कसैको पनि स्यालेरी काट्दैनौँ, त्यति चाहिँ ढुक्क भएर बस्नु, काम गर्नु भनेर हामीले एस्योर गराएको थियौँ होइन। अब त्यही चिजले होला अब भनौँ न स्टाफहरूले पनि एकदम राम्रोसँग उ गर्नुभयो, टिम मेम्बरहरूले पनि।
कोभिडमा धेरै याद छ, धेरै सबै थोक याद छ मलाई कोभिडको, किनभने मैले कोभिडमा हामी डे वानदेखि नै काम गरेका थियौँ होइन। अन्यलता थियो नि त, के हो कसो हो थाहा थिएन
हो हो हो
थाहा नै थिएन।
होइन। एभिएसनको साथीहरू काम गर्नुभयो होइन, एभिएसनको साथीहरू काम गर्नुभयो, तपाईँहरू इन्डस्ट्रीको मान्छेहरू काम गर्नुभयो होइन।
हो
भनौँ न फर इक्जाम्पल घरमा दुध त चाहियो नि त, खानु त पिउनु त पऱ्यो नि त नि होइन।
हो
म्यानुफ्याक्चरिङको साथीहरू काम गर्नुभयो, डक्टर्सहरूको त उहाँ डक्टर्स र हस्पिटल स्टाफको त कुरै गर्नु परेन होइन, उहाँहरू त झन् सबसे रिस्क, हाइएस्ट रिस्कमै काम गर्नुभयो होइन।
हो
कोभिडको बेलामा चाहिँ त्यो हामीलाई सामान त आएन नि त इन्टरनेसनली होइन, सामान त ठप्पै थियो नि।
हो
मलाई याद छ जहाजमा लिमिटेड सामान मात्र आयो नि त होइन।
हो
सो हाम्रोमा प्रडक्ट बनाउँदाखेरि चाहिँ होइन मेजोरिटी, अब यही पिपीकै कुराबाटै स्टार्ट गरौँ न होइन, प्रडक्ट बनाउँदा तपाईँलाई ज्याकेटमा होइन, यो जुन लगाइरहनु भएको छ नि होइन अगाडि होइन, अथवा टी सर्टै भनौँ होइन फर इक्जाम्पल होइन, कति कुरा चाहिँ नेपालमा बनेको हो र कति कुरा चाहिँ हामीले चाहिँ विदेशबाट ल्याएछौँ होला, अनेस्टली भनिदिनु त हालत के छ हाम्रो?
होइन, कवचको केसमा त लगभग र मटेरियलहरू चाहिँ लगभग 99% विदेशबाटै, किनभने हाम्रो केसमा चाहिँ कस्तो भने हामी सेफ्टीमा काम गर्ने भएर हामीले जुन पाए त्यही फेब्रिकहरू, किनभने सेफ्टी म्याटर्स नि त, हामीले सेफ्टी नै बेच्ने हो नि त, हामीले सेफ्टीमै एडभोकेट गरेर आएको हिसाबले अब त्यसमा चाहिँ नेपाली हो यो गर्ने भन्ने हामीसँग त्यो अप्सनै छैन, त्यो छुटै छैन हामीलाई, किनभने मान्छेले कवच भनेर चिन्ने सेफ्टीको लागि हो, त्यो चाहिँ हामीले एस्योर्ड गर्नुपर्ने चिज भएको हिसाबले त्यो चाहिँ ग्लोबल्ली हाई भ्यालु भएको र ग्लोबल्ली टेस्टेड र मटेरियलहरू नै ल्याउनु पर्ने हाम्रो त्यो बाध्यता पनि हो, हामीले गर्नै पर्ने चिजहरू पनि हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले कुनै हिसाबमा कम्प्रोमाइज गर्न पनि मिल्दैन।
सो let's track back, त्यतिखेर त्यो पिपी बनाउँदाखेरि चाहिँ
पिपी बनाउँदा त हामीले वाटरप्रुफिङ फेब्रिकमा गऱ्यौँ। अब वाटरप्रुफिङ फेब्रिक पनि नेपालको कन्टेक्समा मिलहरू त छैन, कसले पनि गर्दैन। नेपालमा बन्ने भनेको कटन टेक्सटाइलहरू हो, अलिअलि कटन टेक्सटाइल टी सर्टको, अब दौरा सुरुवालहरू, त्यो सर्टिङ सुटिङको अलिअलि फेब्रिकहरू तिनीहरू हुने हो। तर अब यो water repellent, water resistant, water proofing फेब्रिकहरू अहिलेसम्म हाम्रो जानकारीमा नेपालमा बन्या थाहा छैन हामीलाई होइन।
सो हेटौँडामा अब छिटै नै सुरु हुने कुरा छ होइन। अब अस्ति के अरे मान्य गृहमन्त्रीज्यूले पनि अब होइन प्रहरीको हामी बनाउने होइन, अब सबै हामी गर्ने भनेर अस्ति त्यहाँ भाषण दिएको पनि मैले सुनेको थिएँ होइन। भनेपछि यसमा अब कतिको प्र्याक्टिकल छ कि यो कन्भर्सेसन? मैले जेनरली सोधेँ कि हजुरहरूलाई, सिन्स हजुरहरू यस्तो इन्भल्भ हुनुहुन्छ नि त होइन अपेरलमा, गार्मेन्ट्समा
यसमा
होइन, यसमा
होइन, प्लिज भन्नु त।
यो चिजमा हामीले पनि बिचबिचमा कुरा गरिरहेको छौँ होइन, यो सबै चिजहरूको बिचमा पोसिबल छ, एकदम 100% पोसिबल छ, पोसिबल नहुने कुरै पनि भएन।
छ
नेपालमा गार्मेन्ट फ्याक्ट्रीहरू पनि धेरै नै लेभलमा छ, धेरै नै छन् फ्याक्ट्रीहरू अहिले पनि एक्जिस्टिङ। त्यो पहिलाको जस्तो एक्सपोर्ट नै गर्ने कम्पनीहरू पक्कै नहोलान्।
यो जस्तै अब मलाई त थाहा छैन आउटफिट के हो भनेर होइन, प्रहरीकै आउटफिट इक्जाम्पल लिउँ न होइन आजको दिनमा होइन।
हजुर,
सो कटन नै के फेब्रिक के हुन्छ होला?
यसमा त अब पोलिस्टर कटनको ब्लेन्डहरू चाहियो।
ओके,
त्यसमा जस्तो
त्यो त नेपालमा बनि पनि रहेको छ यस्तो खालको
यो सबै
बनिरहेछ,
फेब्रिकहरू।
यहीँ बन्ने हो नि होइन,
त्यो फेब्रिकहरू
छ
फेब्रिक चाहिँ तर बाहिरबाट ल्याउनु पऱ्यो हामीले।
नेपालमा बनिरहेको छ होइन। यो फेब्रिक पनि यही विभिङ हुन्छ।
होइन, फेब्रिक बन्छ। नेपालमा धेरै टेक्सटाइलहरू छन्, स्पिनिङ मिलहरू पनि छ नि, जस्तो रिलायन्स ग्रुपहरू छ, यिनीहरू छ, धेरै छ, ज्योति ग्रुपको भयो होइन, धेरै छन् स्पिनिङ मिलहरू जसले चाहिँ धागो बनाएर नेपालकै फ्याक्ट्रीहरूलाई प्लस एक्सपोर्ट पनि हुन्छ जस्तो लाग्छ मलाई।
हो, रिलायन्सको छ,
त्यही भएर धागोमा सेल्फ सस्टेन गर्न सकिने खालको चिजहरू छ।
धागो पनि हाम्रै हो धागो।
धागो पनि धेरै लेभलमा छ, किनभने प्लास्टिक भएको हिसाबले प्लास्टिक त्यो ग्रेन्युल्स लिएर आइसकेपछि त्यसलाई मेल्ट गरेर त्यो आफ्नो एउटा प्रोसेसले जाने चिजहरू भइ नै हाल्यो। कटनको लागि कटनको फाइबरहरू चाहिँ सायद मगाउनै पर्छ, इम्पोर्ट नै गर्नुपर्छ होला, तर स्पिनिङ मिलहरू भएको हिसाबले त्यो पोसिबल छ। एउटा कुरा धागो इम्पोर्ट गरि नै हाल्यो केही पर्सेन्टेजमा भने विभिङ गरेर मिलहरू पनि छ नेपालमा, प्राइभेट लेभलमा धेरै छ। जस्तो सरकारी लेभलमा पनि हेटौडा कारखानाहरू सञ्चालनमा ल्यायो भने कपडा बनाउन मिल्यो। कपडा बनिसकेपछि फेरि तेस्रो फिल्ड, यसमा गार्मेन्टमा तिनवटा डिभिजन भनौँ न, एउटा स्पिनिङको भयो धागो बनाउने, दोस्रो भनेको विभिङ भयो कपडा थान बनाउने, त्यसपछि फेरि गार्मेन्ट फ्याक्ट्रीको कुरा आउँछ, त्यसलाई काटेर प्रोडक्टमा ढाल्ने।
ओके,
जस्तो अहिलेको लेभलमा जस्तो त्यो अघि जुन भिडियो देखाउनु पनि त्यसमा जस्तो पुलिसको आर्मीको त्यो चिजहरू गर्दाखेरि अलिकति टेक्निकल हुनसक्छ, हामीले कुरा पनि गर्छौँ। सुरु गर्दाखेरि why not स्कुलको लुगाहरू सरकारी स्कुलको बच्चाहरूको लुगाहरू जस्तो भनौँ न, नेभी कलरको प्यान्ट, स्काई ब्लू कलरको सर्टको कपडाहरूबाट टेक्सटाइल फ्याक्ट्री सुरु गऱ्यो भने प्रोडक्सन गर्न पनि सजिलो हुन्छ, कस्टलाई पनि सजिलो हुन्छ। प्लस सरकारी स्कुलहरूलाई हामीले एउटा गार्मेन्ट फ्याक्ट्रीहरू नेपाल सरकारले इस्टाब्लिस गर्यो भने नेपालमा बच्चाहरू सरकारी स्कुलमा पढ्ने कति होला? 40-50 लाख विद्यार्थीहरू होला। 40-50 लाख जोड कपडा हरेक वर्ष बनाउन सक्यो भने मलाई लाग्छ 30-40 हजार मान्छेहरूले त त्यहीबाटै, या 10,000 मान्छे कति हुन्छ क्यालकुलेसन गरेपछि त्यो निस्किन्छ, त्यति मान्छेले त रोजगारी छिटै पाउँछ होला।
इमिडिएट के?
इमिडिएट।
आजको दिनमा त्यो जस्तै बालबालिकाको लुगा के हुन्छ, कसरी?
होइन, त्यो त अब टेक्सटाइल, उहाँले भने जस्तो टेक्सटाइल नेपालमा अलरेडी एक्जिस्टिङ टेक्सटाइल छ। प्लस अब त्यो चाहिँ के भने गभर्मेन्टले पनि टेक्सटाइल अब जो चाहिँ इन्भेस्टमेन्ट गर्न चाहन्छौ, मार्केट यहाँ छ, तिमीले इन्भेस्टमेन्ट गर्ने हो भने त्यसको इकोसिस्टममा इन्भेस्टमेन्ट गर भन्ने खालको कुराहरू गऱ्यो भने त्यो चिजहरू त डेभलप गर्न पनि सकिन्छ।
मैले बुझ्न मात्र खोजेँ कि आजको दिनमा चाहिँ बच्चा लुगा त लगाइरहेछ नि त, होइन? त्यो जस्तै कहाँ बन्छ त?
फ्याब्रिकहरू त नेपालकै फ्याब्रिक हो।
नेपालकै फ्याब्रिक हो नि, होइन?
धेरै जसो नेपालकै फ्याब्रिक हो।
सो हजुरहरूले भने जस्तै why not त्यसलाई चाहिँ एउटा म्यानुफ्याक्चरिङ युनिट बनाएर चाहिँ देशैभरि पुर्याऊँ भन्न खोजेको।
तर अहिले चाहिँ अब थानको कपडाबाटै बेचिन्छ, मान्छेहरूले किन्छ, 1 मिटर 2 मिटर कति चाहिने किन्छ, टेलरलाई गएर बनाउन दिन्छ, अनि त्यसरी बन्ने भयो। अब गार्मेन्ट फ्याक्ट्री नै इस्टाब्लिस गर्ने भनिसकेको भए भएर त्यसलाई फ्याक्ट्री लेभलमा गएर बनाइसकेपछि त सर्ट र प्यान्ट साइज वाइज बनाएर दियो भने, सरकारी स्कुलको एउटा प्रोजेक्ट नै लियो भने पनि छिट्टो दिन सकिने चिजहरू हो नि त।
त्यो गभर्मेन्टकै प्रोजेक्ट गभर्मेन्टकै ठाउँमा गभर्मेन्टकै नेपाली मान्छेहरूले बनाएर चाहिँ फेरि दिनुपर्ने ठाउँमा चाहिँ एकदमै रेट कस्टिङ पनि मिनिमाइज गरेर दिन सक्यो नि त।
एकदम लो कस्टमा प्रड्युस गर्न सक्यो भनौँ न, 500 रुपियाँमा सर्ट र प्यान्ट एउटा थान आयो भने अब किन्नुपर्ने ठाउँहरूमा किन्ला, कतिपय ठाउँहरूमा फ्रीमा दिनुपर्ने हो भने त्यो पनि दिन सकेला। एउटा गभर्मेन्टकै प्रोजेक्ट CSR पनि भयो, प्लस इम्प्लोइमेन्ट पनि क्रिएट गर्यो जसले बनाउँछ उनीहरू।
CSR जस्तो पनि गर्न सक्यो।
अनि गार्मेन्ट फ्याक्ट्री भनेको 2 महिना 3 महिना ट्रेनिङ दिएपछि मान्छेले कमाउन थाल्छ, सजिलो छ।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.